अध्यक्ष जनक ऋषि राईज्यू, अन्य पदाधिकारीज्यूहरू र पत्रकार मित्रहरू, च्याम्पियन स्कुल धरान 15 सुनसरीले विगत 8 वर्षदेखि धरान 15मा स्थानान्तरण भई हामीले सुरुवात गरिसके पछाडि केही न केही रूपमा विद्यालय स्तरमा र समाजमा दिनुपर्ने विद्यालयलाई परिवर्तन गर्दै लाने कुरामा हामी सधैँभरि प्रतिबद्ध छौँ। केही न केही रूपमा हामीले परिवर्तन ल्याएका छौँ र यो वर्षदेखि अलिक फरक ढङ्गले विद्यालयलाई सञ्चालन गर्नुपर्छ भन्ने हिसाबमा केही नयाँ कुराहरू आएका छन् र नयाँ कुराहरूलाई हामीले इम्प्लिमेन्ट गर्दै जाने भन्ने हाम्रो योजना भए अनुसार एउटा मैले चाहिँ प्रेस विज्ञप्ति बनाएको छु। सर्वप्रथम म यो प्रेस विज्ञप्ति पढ्दछु, त्यसपछि म यसको बारेमा केही कुराहरू प्रकाश पार्ने अनुमति चाहन्छु। च्याम्पियन सेकेन्डरी स्कुल धरान 15 सुनसरीको प्रेस विज्ञप्ति। आदरणीय अभिभावक ज्यूहरू, धरानको नागरिक समुदाय, पत्रकार मित्रहरू, विगत 8 वर्षदेखि धरानको औपचारिक शिक्षामा थोरै भए पनि योगदान दिँदै आएको च्याम्पियन सेकेन्डरी स्कुल नयाँ शैक्षिक सत्रको सङ्घारमा छ। संस्थागत विद्यालयका रूपमा सञ्चालित यो शिक्षालयले नेपालको औपचारिक शिक्षालाई अझ व्यवहारिक, अझ सान्दर्भिक, अझै वैज्ञानिक, प्राविधिक तथा अझ गुणस्तरीय बनाउँदै लगिरहेको यहाँहरूबाट छिपेको छैन। शिक्षालयको पहिचान सान्दर्भिकता त्यसको शैक्षिक गुणस्तर हो भन्ने हामीले बुझेको र सोही अनुसार शिक्षालयलाई गुणस्तरीय बनाउँदै लगेको कुरा हामीभन्दा बढी तपाईँ हाम्रा अभिभावक विद्यार्थीहरूबाट प्रष्ट हुन्छ। नयाँ शैक्षिक सत्र 2081 आउँदै गर्दा शिक्षालयलाई थप गुणस्तरीयतर्फ डोराउन केही नयाँ कार्यक्रम थप गरिएको कुरा यही पत्रकार सम्मेलन मार्फत सार्वजनिक गर्न चाहन्छु। अभिभावकज्यू र पत्रकार साथीहरू, गएका 8 वर्षमा हामीले धरानको शैक्षिक विकासमा के कसो योगदान गर्न सक्यौँ भन्ने कुरा यहाँहरूको पनि चासो र सरोकारको विषय पक्कै हो। झन्डै 70 विद्यार्थीबाट सुरु गरेको यो शिक्षालयले छोटो समयमा नै यहाँहरूको साथ सहयोग र हाम्रो परिश्रमको बलमा एउटा पूर्ण शिक्षालय बनेको हो भन्दा अतिशयोक्ति नहोला। एउटा संस्थागत शिक्षालयको रूपमा हामीले यहाँहरूबाट प्राप्त गरेको विश्वास, शिक्षालयको व्यवस्थापन, पठन पाठनको शैली, निरन्तरता, विद्यार्थी अनुशासन, व्यवहारिक ज्ञानको कसीमा बुझेको छौँ र यसलाई अझै सान्दर्भिक बनाउँदै लैजान प्रतिबद्ध छौँ। शिक्षालय सञ्चालनको 4 वर्षमै एसी दिन सफल यो शिक्षालयले पहिलो पटकमै नतिजामा गुणस्तरीयता प्रदान गर्दै 100% नतिजा दिन सकेको यहाँहरूलाई थाहा छ। त्यस यताका सबै नतिजाहरू 100% देखिनु हाम्रो शैक्षिक गुणस्तरको निरन्तरता हो र यसपछि पनि यो कायम रहने हाम्रो प्रतिबद्धता रहन्छ। तर नतिजा मात्रै सबै कुरो होइन। विद्यार्थीहरूलाई विश्वभरमा प्रतिस्पर्धी बनाउन समयानुकूल आधुनिक र वैज्ञानिक शिक्षा थप गर्दै लानुपर्ने कुराको हेक्का राखेर यस शैक्षिक सत्रदेखि पाठ्यक्रमले समेट्न नसकेका केही कोर्सहरू थप गर्ने योजना गरेको कुरा पनि सार्वजनिक गर्न चाहन्छौँ। हाम्रो नेपाली समाजमा अत्यावश्यक बन्दै गएको पारिवारिक अनुशासन, पारिवारिक जिम्मेवारी, समाज विकासमा प्रतिबद्ध नागरिक तथा राष्ट्र राष्ट्रप्रति जिम्मेवार नागरिक तयार गर्ने शिक्षालाई जोडेर पाठ्यक्रम बाहेकका स्पेसल एजुकेसन विशेष कक्षा सञ्चालन गर्न निर्णय लिएका छौँ। साथै हाम्रो शिक्षालयमा अध्ययन गरेको कुनै पनि विद्यार्थीहरूले देशभित्र र देश बाहिर जहाँ कहीँ स्वरोजगार बन्न सकोस् भन्ने मनसाय राखी स्वरोजगार सिर्जना उन्मुख वायरिङ, प्लम्बिङ, इलेक्ट्रोनिक्स, इलेक्ट्रिकल्स सम्बन्धी कोर्सहरू थप गरेका छौँ। त्यस्तै देशको पर्यटन विकासमा योगदान पुर्याउने साथै उच्च शिक्षाको आधार बनाउने होटल व्यवस्थापन, सत्कार व्यवस्थापन, फेसन डिजाइनिङ, पोषण विज्ञान जस्ता आधारभूत ज्ञान सिप सहितको समेत यसै शैक्षिक सत्रबाट सुरु गरिने जानकारी गराउँछौँ। अभिभावकज्यूहरू, पत्रकार मित्रहरू, आजको युग सूचना प्रविधि र कम्प्युटरको युग भएकोले भएकोमा कसैको विमति नरहला। तर नेपाल सरकारले तयार गरेको साधारण शिक्षाले मात्र यो आवश्यकता पूरा गर्न सकेको छैन। प्राविधिक धारको शिक्षाका नाममा नेपाल सरकारले सीमित शिक्षालयमा मात्र यस किसिमको शिक्षा दिँदै आएको भए पनि सबै अभिभावक र विद्यार्थीको पहुँचसम्म पुग्न सक्ने सम्भावना रहन्न। तसर्थ सम्भवतः धरानमै पहिलो पटक च्याम्पियन सेकेन्डरी स्कुलले विद्यार्थीहरूलाई उत्पादनमुखी, र अन्तर्राष्ट्रिय रूपमा प्रतिस्पर्धी बनाउने लक्ष्यका साथ प्राविधिक धार अन्तर्गत आधारभूत इन्जिनियरिङको स्पेशल कोर्स विशेष कक्षा सञ्चालन गर्न लागि सहर्ष जानकारी गराउँछौँ। यसै अन्तर्गत सूचना प्रविधि, कम्प्युटर एप्लिकेसन, आधुनिक कृषि, पशुपालन, फेसन डिजाइनिङ, पोषण विज्ञानसँग सम्बन्धित विषयवस्तुलाई समेटी स्पेशल कोर्स विशेष शिक्षाको तयारी गरिनेछ। विद्यार्थीहरूलाई कृषि र पशुपालन सम्बन्धी तालिमका लागि शिक्षालयले सञ्चालन गर्दै आएको विराटनगर स्थित कृषि फार्मलाई प्रयोगशालाको रूपमा प्रयोग गरिनेछ भने इन्जिनियरिङका लागि बाँकी प्रविधि शिक्षा शिक्षालयमै दिइनेछ। न्यून शुल्कमा उल्लेखित विशेष कक्षा सञ्चालन गर्ने हाम्रो योजनामा सबैको सुझाव तथा सहयोगको समेत अपेक्षा गर्दछौँ। अन्त्यमा उल्लेखित विशेष कक्षाहरूका लागि आवश्यक कोर्स निर्माणमा सहयोग गर्ने सबै पाठ्यक्रमविद तथा शिक्षक साथीहरूलाई विशेष धन्यवाद। शिक्षालाई माया र हामीलाई विश्वास गर्दै बालबालिकालाई हाम्रो विद्यालयमा भर्ना गर्नुहुन सबै अभिभावकप्रति हार्दिक आभार समेत व्यक्त गर्दछौँ। सञ्चालक अध्यक्ष, च्याम्पियन सेकेन्डरी स्कुल प्राणी धरान सुनसरी। अब म अलिकति यसलाई थोरै प्रश्न पार्न अनुमति चाहन्छु। म बसेर भनौँ, जानुपर्छ अनि मात्रै हामी चाहिँ हाम्रो करियर बनाउन सक्छौँ भनेर एक खालको त्यो विदेश मोहप्रतिको कतै हामीले दिएको एजुकेसन नै विदेश जानकै लागि बेस तयार गरेका छैनौँ भन्ने कुरा एउटा चाहिँ ठुलो एउटा क्वेसन मार्क छ अहिले। राजनीतिक वृत्तमा होला र सामाजिक वृत्तमा होला, त्यो छ। भनेपछि एउटा अर्को हामी 10 कक्षाको एजुकेसन दिन्छौँ, फर्मल एजुकेसन। नेपाल सरकार शिक्षा मन्त्रालय पाठ्यक्रम विकास केन्द्रले नयाँ पाठ्यक्रम ल्याए पनि के छ त भन्दा 10 कक्षासम्म पढेको इभन 11 12 पास भएको विद्यार्थीहरू पनि एउटा कुनै प्रकारको सिप लिएर अगाडि बढ्न सक्ने अवस्था छैन। त्यस्तो अवस्थामा कम्तीमा तर हामी विकसित देशहरूमा के देख्छौँ भने चाइना गयो भने, त्यहीँ इन्डिया गयो भने उनीहरूले चाहिँ भोकेसनल एजुकेसन भन्छन् र लोवर सेकेन्डरी लेभलदेखि नै उनीहरूलाई त्यो प्रकारको शिक्षा दिइन्छ। उनीहरू 10 क्लास अथवा म्याट्रिक पास गर्दा उनीहरू चाहिँ 12 पास गर्दाखेरि एउटा स्पेसलाइज गर्न सक्ने अवस्थामा पुग्छन्। तर हामी कहाँ त्यो प्रकारको चाहिँ छैन। त्यसो भएको हुनाले नानीहरू के छ त भन्दा एउटा चाहिँ गरी खान सक्ने आधार पनि हामीले निर्माण गर्न सकेको अवस्था र अर्को चाहिँ यो प्रविधिको दुरुपयोग भनौँ अथवा विभिन्न कारणले गर्दा उनीहरू दुर्व्यसनमा लाग्ने, विभिन्न कुरामा लाग्ने, रोजगार नहुने अनि पारिवारिक रूपमा पनि आर्थिक अवस्था विपन्न भयो भने भोलिको दिनमा उनीहरू चाहिँ विभिन्न किसिमको कुलतमा फस्ने, बिग्रेर जाने अवस्था भएको हुनाले वा यसो गर्दाखेरि पो केही न केही परिवर्तन दिन सकिन्छ कि भनेर एउटा डेमोको रूपमा हामीले यो वर्षदेखि पाठ्यक्रम अहिले नेपाल सरकार शिक्षा मन्त्रालय पाठ्यक्रम विकास केन्द्रले 32 टिचिङ our बराबर एक चाहिँ के भन्छ क्रेडिट आवरको कोर्स बनाएको हुन्छ। त्यो अनुसार अहिले कोही विषय, कतिपय विषय 4 क्रेडिट, कति 5, कति 6 क्रेडिटको विषयहरू छ भने हामीले चाहिँ वर्षमा चाहिँ 32 घन्टा अथवा 1 क्रेडिट बराबरको प्राविधिक शिक्षा र 1 क्रेडिट बराबरको अप्राविधिक तर अनुशासन सम्बन्धी, भ्रष्टाचार सम्बन्धी, अहिलेको हाम्रो जल्लो बल्लो तपाईँको चाहिँ यो के भन्छ श्रम गर्नुपर्छ, श्रम गरेर मात्रै सामाजिक विकास गर्न सकिन्छ, श्रममा चाहिँ लाग्नुपर्छ, उत्पादन भयो भने मात्रै हामी चाहिँ के अरे देश स्वावलम्बी हुन्छ भन्ने एउटा त्यो ट्रेन दिन, त्यो एउटा के भन्छ शिक्षा दिन पनि आवश्यक भएको हुनाले सोही प्रकारको पाठ्यक्रम निर्माणको चरणमा हामी छौँ। त्यसो हुँदाखेरि यो दुईटा कुरालाई सँगसँगै लिएर हामीले कम्तीमा 2 क्रेडिटको चाहिँ नन क्रेडिट कोर्स परीक्षा पनि हुन्छ, पठन पाठन पनि हुन्छ, तर के त भन्दा उनीहरूको चाहिँ म्याट्रिकमा अथवा 10 कक्षामा अथवा 12मा अथवा 8मा त्यो प्रकारको क्वेसन आउँदैन, तर नानीहरू त्यसमा पढ्छन्, त्यहाँबाट उनीहरूले चाहिँ ज्ञान सिप लिन्छन्, तर त्यो रिकग्नाइज नै हुँदैन। तर पनि उनीहरूले सिप लिएर गयो भने भोलिका दिनमा त्यसले केही न केही रूपमा चेन्ज ल्याउन सक्यो भने हामीले नानीहरूलाई सिपमूलक बनाएर चाहिँ उनीहरूलाई चाहिँ त्यो किसिमको 10 कक्षा पास गराउन सक्यौँ भने, 11 12 पास गर्न सक्यौँ भने भोलिको दिनमा उनीहरू आफै केही न गर्छौँ, नेपालमा बस्छौँ, तपाईँको चाहिँ कृषि क्रान्ति गर्छौँ, होइन औद्योगिक क्रान्ति गर्छौँ, कुनै चिजमा हामी परिवर्तन ल्याउँछौँ भन्ने प्रकारको जनशक्ति बनाउनको लागि हामीले थोरै भए पनि एउटा पोजिटिभ रोल मोटिभेसन मात्रै दिन सक्यौँ भने पनि हाम्रो चाहिँ धरानमै एउटा विकास क्रममा त्यसले एउटा सेवा पुर्याउँछ भने भोलि यसलाई अनुसरण गरेर नेपाल सरकारले पनि अथवा स्थानीय सरकारले पनि करिकुलम त्यो किसिमको आउन सक्ने सम्भावना रहन्छ भनेपछि यस्तै एउटा किन नगर्ने भनेर सोचेर यसलाई चाहिँ गरिएको। त्यसो भएको हुनाले यो वर्ष हामी पाठ्यक्रम बनाएर कक्षा 6 देखि माथि 6, 7, 8, 9, 10 मा हामी यो वर्ष इम्प्लिमेन्ट गर्छौँ। उनीहरूको तहत रूपमा उनीहरूको चाहिँ मानसिक शारीरिक हिसाबले कति कुरा ग्रास्प गर्न सक्छ भन्ने आधारमा अहिले सिटिबिटी सानोठिमी भक्तपुरले लन्च गरेको ट्रेनिङ प्रोग्रामहरू, नेपाल सरकार शिक्षा मन्त्रालय शिक्षा विभागले लन्च गरेको ट्रेनिङ प्रोग्रामहरू र विदेशबाट कतिपय ट्रेनिङ प्रोग्रामहरू एप्लिकेसन गरेर लिएका ट्रेनिङ प्रोग्रामहरूलाई चाहिँ स्क्रिनिङ गरेर हामीले एउटा सर्टेनिङ गरेर एउटा चाहिँ सरल हिसाबको एक एक क्रेडिटको प्राविधिक विषयतर्फको कोर्स बनाउँदैछौँ भने अर्को अप्राविधिक चाहिँ हाम्रो अहिले हामीले पढ्ने विषयमा अहिले के छैन भने हाम्रो नेपालको इतिहास छैन, नेपाल अहिले हामी यो अवस्थामा कसरी आयौँ भन्ने कुरा नानीहरूलाई जानकारी छैन, सामाजिक शिक्षाले त्यसलाई समेट्न सकेका छैन, विश्व इतिहासको बारेमा थाहा छैन, विश्व परिवर्तन कसरी यस्तो भएर आयो, विश्व क्रान्ति कसरी यस्तो भएर आयो भन्ने कुरा जानकारी छैन। हाम्रो नेपालको बारेमा धर्म, भाषा, संस्कृति विभिन्न विषयमा पहिला पहिला जानकारी हुने किसिमको विषयहरू पढ्थ्यौँ, अहिले त्यो पनि छैन भनेपछि नानीहरू के हो त भन्दा कोरा उनीहरूले चाहिँ एउटा इङ्ग्लिस पढ्ने भए, नेपाली पढ्ने, भाषा पढ्ने भए, विज्ञान पढ्ने भए, त्यो चाहिने कुरा हो होइन, गणित पढ्ने भए, तर उनीहरूलाई दिनुपर्ने हाम्रो राष्ट्रको भाषा, संस्कृति, राष्ट्र, राष्ट्रियता, समाज के हो, सामाजिक के हो, हामी कसरी यसरी भएर आयौँ, सामाजिक दायित्व के हो, म यो देशमा जन्मिसके पछाडि देशको लागि मैले के गर्नुपर्छ भन्ने एक प्रकारको सोच चाहिँ दिन सक्ने प्रकारको कतै हामी चुकेका हौँ कि भन्ने कुरा चाहिँ अनुभूति भएको हुनाले एउटा मोडलको रूपमा हामीले यो वर्ष इम्प्लिमेन्ट गर्दैछौँ। यो कुरा चाहिँ अलिकति प्रचार प्रसार गर्न पाइयो भने यसलाई अरूले पनि अनुसरण गरेर यसलाई चाहिँ हाम्रो के भन्छ स्थानीय स्तरका चाहिँ अब तपाईँको चाहिँ प्रदेशमा पनि के भन्छ शिक्षा ऐन बन्छ होइन, शिक्षा ऐन बन्छ अब सङ्घ बनिसके पछाडि, अनि हाम्रो पालिकामा पनि बन्छ भने स्थानीय विषयहरूमा यसरी समेटेर आयो भने भोलि समुच्च धरानमा यो प्रकारको स्वावलम्बी प्रकारको जनशक्ति उत्पादन गर्न सकियो भने धरानले विकास फड्को मार्यो भने हामी अग्रणी हुन्छौँ भन्ने आधारमा एउटा मोडल प्रस्तुत गर्न लागि। यसको लागि चाहिँ तपाईँ समुदायले होइन, समाजले, त्यसै गरी चाहिँ नागरिकहरूले र धरानको चाहिँ सबै क्षेत्रलाई सपोर्ट गरिदिनु भयो भने पक्कै पनि हामी हाम्रो लक्ष्यमा पुग्न सफल हुन्छौँ भन्ने आशाको साथ, एउटा आशा भरोसाको साथ एउटा नयाँ प्रयास गरिएको छ। पक्कै पनि तपाईँहरूले यसलाई चाहिँ प्रचार प्रसार गरिदिएर यस्तो प्रकारको चाहिँ हुन लागेछ भन्ने कुरा तपाईँहरूले समेटिदिनु हुनेछ भन्ने आशा गर्दै मैले चाहिँ मेरो जानकारी यहीँ अन्त्य गर्न चाहन्छु।
साथीहरूको अरू आफ्नो केही जिज्ञासा?
हामीले सोचेको कुरा चाहिँ के हो त भन्दा अहिले हामीले दिइरहेको शिक्षा चाहिँ नितान्त थ्योरिटिकल प्रकारको भयो। थ्योरिटिकल प्रकारको भइसके पछाडि नानीहरूले के गर्नुपर्ने हो भने त्यसलाई घोक्नु पर्ने हो, रट्नु पर्ने हो, तयारी गर्नुपर्ने हो, परीक्षा दिनुपर्ने हो। त्यसो हुँदा उनीहरूलाई बर्डन हुने भयो। तर हामीले कुनै उसलाई चाहिँ के भन्छ व्यवहारिक प्रकारको सिप दियो भने ऊ सक्रिय भएर, खुसी भएर, एकदम इच्छा लिएर उसले चाहिँ इन्ट्रेस्ट लिएर त्यो काममा सहभागी हुन्छ। त्यसो भएको हुनाले नानीहरूलाई त्यो चिज चाहिँ हामीले फेरि लोड भारी नहुने हिसाबले नै हामीले करिकुलम डिजाइन गर्छौँ। जस्तो हामीले अहिले के देख्छौँ भने सिटिबिटीले 18 महिने ट्रेनिङ दिन्छ होइन, 15 महिने ट्रेनिङ दिन्छ, 2 वर्ष कोर्स हुन्छ, उनीहरूले त्यो त्यसरी पढाउँछ भने हामीले चाहिँ के गर्छौँ त भन्दा त्यो कोर्समा भएको पनि सर्टेन कुरालाई मात्रै, उनीहरूको उमेर समूहले जति कुरा ग्रास्प गर्न सक्छ त्यो ग्रास्प गर्न सक्ने सर्टेन कुरालाई मात्रै हामीले चाहिँ त्यहाँ टिपेर त्यसलाई चाहिँ उनीहरूले सहज हिसाबले सिक्न सक्ने प्रकारले हामी कोर्स डिजाइन गर्छौँ। दोस्रो कुरा, अहिले हाम्रो के छ भने शुक्रबार 1 बजे पछाडि छुट्टी हुन्छ। हाम्रो बिहानको 4वटा पिरियड लाग्छ, ब्रेकपछि छुट्टी हुन्छ। ब्रेकभन्दा पछाडि पनि हामीसँग के हुन्छ भने लगभग 2 घन्टाको समय त्यहाँ हुन्छ। हामीले हप्तामा एक दिन एउटा पिरियड पढायौँ भने, एउटा प्राविधिक विषय र एउटा अप्राविधिक विषय पढायौँ भने पनि नानीहरूलाई गर्ने अतिरिक्त क्रियाकलापको बावजुद पनि हामीले यो कामहरू सबै गराउँछौँ। अहिले पनि के छ भने कतिपय संस्थागत विद्यालयहरूले म्युजिक, डान्स, आर्ट र विभिन्न किसिमको गतिविधिहरू गर्नुभएको हुन्छ। त्यो चाहिँ के हुन्छ भने उहाँहरूको नियमित हुन्छ। र कतिपय विद्यालयले के हुन्छ भने त्यसलाई महिनामा एक दिन होइन, त्यस्तै वर्षमा एक कुनै इभेन्टको बेला मात्रै गरिरहेको हुन्छ भने हामीले त्यहाँबाट म्यानेज हुने टाइमलाई नै यहाँ उभारेर के गर्छौँ त भन्दा उनीहरूको अहिलेको भइरहेको क्रेडिट आवरलाई, क्रेडिट our time म्यानेजमेन्टलाई डिस्टर्ब नहुने गरी, उनीहरूलाई कुनै पनि मानसिक बर्डन नहुने गरी, शारीरिक बर्डन नहुने गरी उनीहरूलाई स्वतःस्फूर्त रूपमा चाहिँ उनीहरूलाई के भन्छ मोटिभेसन हुने हिसाबले सरल किसिमको कोर्स बनाएर उनीहरूलाई थोरै भए पनि मैले यो चिज चाहिँ कहाँबाट इन्सपायर भएँ भने म आजभन्दा 7-8 वर्ष अगाडि एउटा पुरानो गाडी किनेँ एउटा विद्यालयको लागि, अनि गाडीलाई मर्मत गर्न चाहिँ ग्यारेज लिएर जानुपर्ने भयो इटहरी। त्यो ग्यारेजमा म एक हप्तासम्म बसेँ। त्यो ग्यारेजमा बस्दाखेरि मैले के देखेँ भने एउटा मिस्त्री भारतीय मूलको छ, त्यो मिस्त्रीले एक हप्तामा एउटा गाडीलाई वर्कसपबाट त्यसको पुरै इन्जिन पार्टलाई उसले चाहिँ रिपेयर मेन्टेनेन्स गरेर निकाल्दो रहेछ एक हप्ता लाग्छ। त्यो उसले त्यति त्यो इन्जिनियरिङको पार्ट उसले बिहान 7-8 बजेदेखि लिएर बेलुका 5 बजीसम्म बिचमा 2-3 घन्टा ब्रेक लिएर पनि उसले के गर्छ भने एउटा इन्जिन बाँध्दाखेरि उसले एक हप्तामा त्यति बेला आजभन्दा 8 वर्ष अगाडि उसले 40 देखि 50 हजार पैसा लिन्थ्यो। उसले त्यति गरेको। उसको सहयोगीहरूले त्यहाँ कसैले इलेक्ट्रिसियनले 10,000, अर्कोहरूले 20,000 गर्दाखेरि त्यहाँ एउटा गाडी बाँध्न गयो भने हामीलाई लगभग लगभग 70 देखि 80 हजार रुपियाँ त्यति बेला खर्च हुन्थ्यो भने अहिले डबलभन्दा बढी लगभग 2 लाख रुपियाँ खर्च हुन्छ। हामीले एउटा गाडीको इन्जिन बाँध्नु गएन भनेपछि त्यो मेन पावर चाहिँ कहाँ छ त भन्दा मित्र राष्ट्र भारतबाट आउँछ। एउटा सानो ट्युब टायर टाल्ने भाइहरू बाटामा त्यो मोटरसाइकलको ट्युब टाल्न बस्छन्, तिनीहरूले केही नभए पनि महिनाको 1 लाख रुपियाँ कमाएर पनि। तर हामी के गर्छौँ भने स्कुलमा बोर्डिङ पढाउँछौँ लाखौँ खर्च गरेर, 11-12 पढाउँछौँ लाखौँ खर्च गरेर, अनि लाखौँ खर्च गरेर हामी कोरिया र साउदी पठाउँछौँ। कति कमाउँछ भन्दा 30 देखि 50 हजार कमाउँछ। भनेपछि त हामीले यहाँ त्यत्रो धेरै सम्भावना हुने धेरै क्षेत्रहरू छन्। यो त एउटा मैले इक्जाम्पल मात्रै हो। जस्तो अहिले कृषि छ, कृषिमा आधुनिकीकरण गर्यो भने हामीले घरमै पनि पाइपमा विभिन्न पाइपमा पानी मात्रै राखेर विभिन्न किसिमको फलफुलहरू फलहरू निर्माण गर्न सक्छौँ। पशुपालन पनि हामीले थोरै क्षेत्रमा आधुनिक किसिमको चाहिँ के अरे जातको चाहिँ पशुहरूलाई हामीले पालन गऱ्यो भने त्यहाँबाट उत्पादन गर्न सकिन्छ। भनेपछि अहिले सामान्य हिसाबले पनि 1 कट्ठा जग्गामा हामीले लगानी गर्ने हो भने, धरानको रिमोट एरियाको 1 कट्ठा जग्गा लगानी गर्ने हो भने पनि केही नभएको महिनामा 50,000 रुपियाँसम्म आम्दानी गर्न सक्ने कृषि र पशुपालनबाट हुन्छ। यो चिज हामीबाट अहिले के छ त भन्दा पलायन भएको छ। भनेपछि हामीले मात्रै के देखेका छौँ भने अस्ट्रेलियामा गएर कमाएको पैसा चाहिँ पैसा देखेका छौँ, हामी कहाँ गरेको सिपमूलक काम चाहिँ हामीले देखेका छौँ। किन हाम्रो इन्सपाइरेसन त्यस्तो भएछ क्या। हामीले सायद कतै हामीले त्यस्तो गलत चिज पो दिएका छौँ कि भन्ने लागेर यतापट्टि डाइभर्ट गर्दाखेरि पो केही चेन्ज आउँछ कि, यसले पो पोजिटिभ दिन्छ कि भनेर एउटा मोडलको रूपमा प्रस्तुत गर्न खोज्या हो। र यो नन क्रेडिट कोर्स लागू गर्दाखेरि हामीले चाहिँ नगरपालिकाबाट अथवा कुनै ठाउँबाट हामीले त्यस्तो थप स्वीकृति लिनुपर्छ मलाई लाग्दैन। एकचोटि फेरि हामी सही कुरा उठाउनुभयो, हामी एकचोटि समन्वय पनि गर्छौँ नगर समितिसँग, उहाँहरूले अनुमति लिनुपर्छ भन्नुभयो भने हामी अनुमति पनि लिन्छौँ। किनभने एउटा दुईटा विषय हामीले अतिरिक्त समय लिएर गर्दा हुँदैन, के अरे फरक नपर्ला। अर्को कुरा शुल्कको, हामीले लिने शुल्क भनेको न्यून शुल्क हुन्छ, थ्योरिटिकल विषय यहीँभित्र समेटिन्छ, प्र्याक्टिकल विषयको लागि लाग्ने केही शुल्क चाहिँ हामीले न्यून शुल्क निर्धारण गर्छौँ, जुन अभिभावकले सजिलै एफोर्ड गर्न सक्नुहुन्छ। त्यसो हुँदाखेरि अभिभावकलाई पनि ठुलो बर्डन नहुने र हामीले पनि सोचे जस्तो समाजमा विदेशै जाँदाखेरि मात्रै हाम्रो करियर बन्छ भन्ने भावना थोरै ट्विस्ट गर्न सक्यो भने भोलि यही चिज चाहिँ राष्ट्रमा यही चिज चाहिँ अगाडि बढेर आउने हो कि के हो होइन थाहा छैन। त्यसलाई एउटा मोडलको रूपमा प्रस्तुत किन नगर्ने त भनेर सोचेको हुनाले यी यावत कुराहरूलाई चाहिँ यसले सम्बन्ध गर्छ कि भन्ने हाम्रो चाहिँ सोचाइ हो। त्यसरी एउटा सोचेर चाहिँ यसलाई इम्प्लिमेन्ट गर्ने प्रयास गरिएको। प्रहरी कार्यालयमा, खानेपानीमा, बिजुलीमा सबै ठाउँमा उनीहरूलाई फिल्ड भिजिट गराउने र त्यहाँ एप्लिकेसन कसरी दिनुपर्छ, कसरी बोल्नुपर्छ, जस्तो ब्याङ्कहरूमा कसरी जानुपर्छ, कसरी व्यवहार गर्नुपर्छ भन्ने कुरा सिकाउनको लागि उनीहरूलाई एउटा टाइम फ्रेम बनाएर अनि सम्बन्धित शिक्षक मार्फत उनीहरूलाई चाहिँ सानसानो ग्रुपमा हामीले यो वर्षदेखि चाहिँ त्यो प्रकारको अभ्यास पनि गराउँदैछौँ। कम्तीमा नानीले 10 कक्षा पढेकोलाई जहाँ एप्लिकेसन लिएर आइज भन्दा साँच्चै एप्लिकेसन कसलाई पो लेख्नुपर्छ भनेर नभन्नुहोस् भन्ने हो कि त्यो पनि हामी परिवर्तन यो वर्ष गर्दैछौँ। त्यसले चाहिँ उनीहरूलाई के बनाउँछ भने अलिक बढी फरक बनाउँछ कि भन्ने हाम्रो प्रयास हो। अहिले एउटा एप्लिकेसन त्यहाँ चाहिँ के भन्छ, तल वडा प्रहरी कार्यालयमा गएर एउटा एप्लिकेसन लेख्नु पर्यो भने हामी सक्दैनौँ, कोर्टतिरबाट चाहिँ एउटा मित्रलाई 1000 रुपियाँ 500 रुपियाँ दिएर लेखाउनु पर्ने अवस्था हो। कम्तीमा वडा प्रहरी कार्यालयमा कार्यालय प्रमुख ज्यू भनेर एउटा एप्लिकेसन लेख्न सक्ने भयो भने त 500 रुपियाँ त जोगायो नि त उसले, होइन? सिक्यो पनि, अनुभव पनि भयो, गएर बोल्न सक्ने भयो। अर्को ठुलो कुरो चाहिँ के छ भने अहिले करप्सनको कन्सेप्ट आयो क्या नानीहरूको। 100 रुपियाँ पैसा दिएर पठायो भने 50 रुपियाँको चक्लेट किन्नु, सामान किन्यो भने 50 रुपियाँ उसले सबै खर्च गरेर आउँछ कि। अनि के भन्छ भने मैले 70मा किने, 30 रुपियाँमा चक्लेट खाएँ भने चाहिँ 20 रुपियाँ लुकाइदिन्छ। करप्सन चाहिँ उसले सानैदेखि सिक्न थाल्यो क्या। भनेपछि यो चिज पनि हामीले गर्नु हुँदैन, मितव्ययी हुनुपर्छ। करप्सन भनेको यस्तो, यसले यसरी हाम्रो परिवार बिगार्छ, मलाई बिगार्छ, परिवार बिगार्छ, समाज बिगार्छ, देश बिगार्छ, टोल बिगार्छ भन्ने कुरा दिन पनि आवश्यक भइसक्यो क्या। अनि अहिले के भयो भने निजामती सेवामा प्रवेश गरेका मान्छेहरूले उनीहरूको एउटा प्री थिङ्किङ के हुन्छ भने म सुब्बा खरदार अधिकृत हुन्छु र अनि करोडौँ रुपियाँ चाहिँ भ्रष्टाचार गर्छु अनि काठमाडौँमा घर बनाउँछु, विराटमा घर बनाउँछु, त्यो गर्छु भनेर उसले पहिले सोध्छ क्या। यसो गर्नु हुँदैन भन्ने कुरा हामीले दिनै सकेनछौँ नि त। अहिले हामी हेरौँ त, अहिले निजामती सेवामा जाने मान्छे सबभन्दा बढी भ्रष्टाचार गर्ने। निजामती सेवामा सबभन्दा अब्बल किसिमको मान्छे हामीले छानेर पठाएको होइन लोकसेवाबाट, त्यो त साँच्चै प्योर हुनुपर्ने नि। अहिले अवस्था हेरौँ त, अहिले निजामती यति भयावह अवस्था भइदियो, पुलिस प्रशासन त्यस्तै भइदियो, भनेपछि यो भयावह अवस्था छ नि त। त्यसलाई यो चिजलाई पनि हामीले काहीँ न काहीँ एड्रेस गर्न सकेका छैनौँ। यसलाई हामीले एजुकेसनमा चाहिँ अब माथिबाट आउने पाठ्यक्रमले समेट्न सकेन भने हामी नन क्रेडिट बनाएर भए पनि यसलाई इम्प्लिमेन्ट गर्न चाह्यौँ। यी यावत कुराहरूलाई समेट्नुपर्छ भन्ने इमेजिनेसन हो। र यसलाई अब यो वर्षदेखि हामी प्र्याक्टिसमा लान्छौँ। पोजिटिभ भयो भने यसलाई सुधार्दै लान्छौँ, नेगेटिभ भयो भने यसलाई डिस्कार्ड गर्दै मिनिमाइज गर्दै जान्छौँ भन्ने हाम्रो चाहिँ सोचाइ। अब आज हामीले तपाईँहरूलाई जानकारी दिने हिसाबले हाम्रा गतिविधिहरूलाई अलिक परको समुदायसम्म र धरानभरि, कम्तीमा यो धरानभित्र र नेपालभरि पनि यो चाहिँ सम्प्रेषण भएर जाओस्। एउटा शिक्षालयले अतिरिक्त क्रियाकलापको अलावा नन क्रेडिट कोर्सहरू पनि लन्च गर्न सक्ने रहेछ, लन्च गर्न हुने रहेछ, जसले चाहिँ समाजमा केही न केही परिवर्तन ल्याउन सक्छ भन्ने हिसाबमा यसरी पनि गर्न सक्ने रहेछ भनेर सन्देश जाओस् भनेर हामीले प्रयास गरेका हौँ। यसको लागि हामीलाई चाहिँ अब यो हल उपलब्ध गराइदिनु भएकोमा पत्रकार महासङ्घ, हाम्रा जिल्ला सभापति जनक शाही सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र हामीलाई सहयोग गर्नुहुने तीर्थ सर, भोला सर, अरू सम्पूर्ण पत्रकार ज्यूहरू। र हामीले यो वर्षदेखि विद्यालयमा पनि केही परिवर्तन ल्याएका छौँ। करिब 17-18 वर्ष टिचिङ गरेर विष्णु मेमोरियलमा एज अ स्कुल इन्चार्जको रूपमा टिचिङ गरेर आउनुभएको हाम्रो ज्योत्सना म्यामलाई हामीले भाइस प्रिन्सिपल बनाएर लिएर गएका छौँ। उहाँलाई यो वर्षदेखि अलिक फरक ढङ्गले एकाडेमिक कुराहरू चुस्त दुरुस्त बनाएर जाओस् भन्ने हिसाबमा। अनि हामीले प्री प्राइमरी, जसलाई अहिले मन्टेसोरी भनेर भनिन्छ, प्री प्राइमरी कक्षा हामीले पहिला नै एप्लिकेसन लिएको भए पनि हामी सञ्चालन गरेको थिएन। यो वर्षदेखि हामीले प्री प्राइमरी कक्षाहरू सञ्चालन गरेका छौँ भने अर्को चाहिँ अहिले कतिपय विभिन्न कामहरूमा व्यस्त रहने अभिभावकहरूका साना नानीहरू, जसलाई चाहिँ सानो उमेरमा चाइल्ड केयर गर्नुपर्ने हुन्छ, त्यो डे केयरको रूपमा पनि हामीले चाहिँ डे केयर पनि सञ्चालन गर्ने भएको हुनाले यदि डे केयर गर्न चाहने, डे केयरमा नानी राख्न चाहने अभिभावकहरूको लागि पनि हामीले त्यस्तो किसिमको व्यवस्था गरेको हुनाले यी विभिन्न कुराहरू जानकारी गराउँदै यो कार्यक्रममा सहभागी भएर हाम्रा कुराहरू सुनिदिनु भएकोमा, क्वेसनले हामीलाई अझ बढी, क्वेसनले गर्दा हामीलाई अझै बढी चाहिँ के अरे, सबै कुराहरूलाई खोजेर अगाडि बढ्न प्रेरित गर्नुभएकोमा, सुझावहरू दिनुभएकोमा धन्यवाद दिँदै आजको यो प्रेस मिट यहीँ अन्त्य भएको घोषणा गर्न चाहन्छु। हवस्, धन्यवाद, नमस्कार।